नमस्ते, विज्ञान प्रविधि कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक शनिबार साँझ यसै बेला अर्थात् साँझको 5 बजे प्रसारण गर्ने गरिन्छ र यस कार्यक्रमलाई तपाईहरूले आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुनेछ। तपाईहरूलाई थाहै छ, यस कार्यक्रममा हामीले विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुहरूलाई समेट्दै आएका छौँ। अब लागौँ आजको सामग्रीहरूतर्फ। दिगो विकासका लक्ष्यहरू पूरा गर्न मात्र नभई देशको समृद्धिका लागि समेत हाम्रा सहरहरू मात्र होइन, हाम्रा गाउँहरू पनि विकसित हुनु अति आवश्यक छ। यसै सन्दर्भमा नास्टले वैज्ञानिक गाउँ कार्यक्रम सुरु गरेको छ। यसै कार्यक्रम र यस अन्तर्गत गरिएको सम्झौता पत्र हस्ताक्षर बारेको यो रिपोर्ट प्रस्तुत गर्दैछौँ। हाम्रो देशको समग्र विकासका लागि हाम्रा सहरहरू मात्र विकसित नभई हाम्रा गाउँहरू समेत विकसित हुनुपर्दछ। यस्तो विकास विज्ञान तथा प्रविधिकै माध्यमबाट मात्र सम्भव हुन सक्दछ।
विज्ञान तथा प्रविधिको एपेक्स बडीको हिसाबले नास्टले विगतमा पनि विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आएको थियो र वैज्ञानिक गाउँ चाहिँ विज्ञान र प्रविधि क्षेत्रबाट योगदान पुर्याएर कुनै ठाउँलाई त्यहाँको समस्यालाई समाधान दिने खालको अथवा त्यहाँको जीवनस्तर उकास्ने खालको अथवा त्यहाँको प्राकृतिक स्रोतलाई उपयोग गरेर त्यहाँका समस्यालाई समाधान गर्ने खालको चाहिँ कामहरू गर्ने कार्यक्रम हो रहेको छ। र यसको चाहिँ दुई तिनवटा पाटोबाट यसलाई हेर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा चाहिँ त्यहाँको गरिबी, त्यहाँको चाहिँ विभिन्न किसिमका स्रोतको परिचालन, ती कुराहरूलाई विज्ञान र प्रविधि क्षेत्रको कुनै विधाले कसरी सहयोग पुर्याउन सक्छ त्यो पाटोमा चाहिँ हेर्नको लागि विज्ञान र प्रविधिको मार्फत गरिने कार्यक्रमको रूपमा लिनुपर्छ जस्तो मलाई लाग्दछ।
स्थानीय स्तरमा उपलब्ध स्रोत साधनलाई उपयोग गरी वैज्ञानिक ज्ञान, सिप तथा नवप्रवर्तित प्रविधिहरूबाट मात्र समाजको दिगो विकास सम्भव हुन सक्छ। यही कुरालाई ध्यान दिँदै समाजका लागि विज्ञान तथा प्रविधि र समृद्धिका लागि नवप्रवर्तनको अवधारणाका साथ अघि बढेको नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले समाजसँग जोडिँदै विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। सोही अनुरूप यही आर्थिक वर्ष 2077-2078 देखि वैज्ञानिक गाउँ कार्यक्रमको थालनी गरिएको छ।
नास्टको चाहिँ एउटा नारा नै के छ भने समाजको लागि विज्ञान, हैन, र यो विज्ञान मार्फत चाहिँ समाजमा रूपान्तरण गर्नुपर्दछ र समृद्धि प्राप्त गर्न चाहिँ नवप्रवर्तन गर्नुपर्नेछ भन्ने कुराहरू चाहिँ आज हाम्रो नास्टका वैज्ञानिकहरू, प्राविधिकहरूले विभिन्न किसिमको चाहिँ अध्ययन अनुसन्धान गर्नुभएको छ। जीवन उपयोगी र समाजलाई रूपान्तरण गर्ने खालका चाहिँ प्रविधिहरूको अध्ययन अनुसन्धानबाट केही कुराहरू फाइन्ड आउट गर्नुभएको छ। त्यो कुराहरूलाई हामीले एउटा समाजसँग जोडिनको लागि गरिने कार्यक्रमको रूपमा हामीले यो वैज्ञानिक गाउँ कार्यक्रमलाई लिएको छौँ। हाम्रो गाउँ अथवा कुनै ठाउँ, हैन, त्यसलाई चाहिँ हामी त्यो हामीले जानेका कुराहरूलाई त्यहाँ रूपान्तरण गर्न, समाज रूपान्तरण गर्न हामीले प्रयोगमा ल्याउँछौँ।
वैज्ञानिक गाउँ कार्यक्रम भन्नाले स्थानीय समुदायहरूको दिगो आर्थिक विकास, सामाजिक रूपान्तरण र संस्कृतिको प्रवर्धनका लागि आवश्यकता अनुरूप विज्ञान तथा प्रविधिका विधामा विकास भएका उपयोगी अत्याधुनिक प्रविधि, ज्ञान तथा सिपको समुचित वैज्ञानिक उपयोगलाई समुदाय समक्ष पुर्याउन पहल गरिएको कार्यक्रम भन्ने बुझिन्छ।
यस कार्यक्रम अन्तर्गत हामीले विज्ञान र प्रविधिका क्षेत्रमा भएका थुप्रो विधाहरूमध्ये कम्तीमा एउटा विधामा लेटेस्ट टेक्नोलोजीहरू, लेटेस्ट विकास के छ त्यो विधामा, त्यो चाहिँ हामीले समुदाय समक्ष पुर्याउने हो यो कार्यक्रमको मार्फत। यसको लक्ष्य नै तपाईँको समुदायको दिगो आर्थिक विकास, सामाजिक विकासमा नवप्रवर्तित प्रविधिहरूलाई समुदायको पहुँचमा पुर्याउने हो।
यस वैज्ञानिक गाउँ कार्यक्रम अन्तर्गत नास्टले यही चैत्र 6 गते शुक्रबारका दिन गण्डकी प्रदेश गोरखा जिल्लाको सिरान्चोक गाउँपालिकासँग समझदारी पत्र हस्ताक्षर गरेको छ।
सिरान्चोक गाउँपालिका जुन ठाउँहरू हामीले छनौट गऱ्यौँ, यो वास्तवमा छनौट चाहिँ एउटा वैज्ञानिक ढङ्गबाटै गरिएको थियो। पहिला तीनजना वैज्ञानिकहरू, हाम्रो नास्टका तीनजना वैज्ञानिकहरू जानुभयो। त्यो ठाउँको भौगोलिक अवस्था, त्यो ठाउँमा चाहिँ के कस्ता चाहिँ सम्भावनाहरू छन् त्यसको अध्ययन भयो र त्यहाँका जनताको के चाहना छ, त्यसको समस्या उहाँले के भोगिरहनु भएको छ, र के को सम्भावना छ भन्ने कुरा राम्रो अध्ययन गर्नुभएपछि उहाँहरूको ठम्याइ के भयो भने र नास्टले पनि गरिरहेको र नास्टमा पनि धेरै वैज्ञानिकहरू यही क्षेत्रमा काम गरिरहनु भएको, अध्ययन अनुसन्धान पनि धेरै भएको हुँदा च्याउ सम्बन्धीको खेती गर्ने र बिउ उत्पादन गर्ने चाहिँ राम्रो सम्भावना भएको ठाउँको रूपमा चाहिँ सिरान्चोक गाउँपालिकाको जौबारी वडा नम्बर 8 लाई चाहिँ लिने भन्ने कुरा उहाँको प्रतिवेदन अनुसार र त्यो ठाउँलाई छनौट गर्यो। र त्यसपछि त्यो एमओयु गर्नुभन्दा अगाडि पनि त्यहाँ हाम्रो विज्ञहरूसहित त्यहाँ फेरि पुनः गएर छलफल गर्ने, उहाँहरूलाई चाहिँ त्यो कार्यक्रम बारेमा जानकारी दिँदाखेरि उहाँहरूले धेरै उत्साहित हुनुभएपछि र यो चाहिँ एउटा एमओयु गरेर हैन समझदारी पत्रमा हस्तान्तरण गरेर दुवै पक्षको स्वामित्व र अपनत्व हुने गरेर अगाडि जाने भन्ने हिसाबले चाहिँ समझदारी पत्रमा हस्तान्तरण भयो।
देशभरिका कुल 753 स्थानीय तहमध्ये पहिलो पटक सिरान्चोकमा सुरु गर्न लागि वैज्ञानिक गाउँ कार्यक्रममा नास्टले 60% र सिरान्चोक गाउँपालिकाले 40% लागत सहभागिता जनाउने सहमति गरिएको छ। कार्यक्रमको व्यवस्थापनतर्फ नास्टका वैज्ञानिकहरू, सिरान्चोक गाउँपालिकाका प्रतिनिधिहरू तथा स्थानीय तहका प्रतिनिधिको समेत सहभागिता रहेको छ।
च्याउको बिउ उत्पादन गर्नको लागि आवश्यक प्रयोगशाला त्यहाँ निर्माण गर्दैछौँ र अन्य कुराहरू पनि ट्रेनिङहरू दिने कामहरू एक चरणमा भइ पनि सकेको छ, अझै थप ट्रेनिङ दिने र त्यहाँको स्थानीय बासिन्दाहरूलाई त्यो बारेमा जागरुक बनाउने र उहाँहरू एकदमै उत्साहित हुनुहुन्छ। त्यस कारणले हामी छिटै नै त्यहाँ बिउ उत्पादनको प्रयोगशाला त सञ्चालन हुन्छ र च्याउ खेतीको कार्यक्रम नै त्यहाँ सुरुवात गर्छ। एउटा डेमोन्स्ट्रेसन फार्म पनि बनाउने कुरा छ र त्यो ठाउँ किन पनि उपयुक्त भयो भने त्यहाँ चाहिँ यो सिताके च्याउ होइन, यो काठको मुढामा बनाउने च्याउ चाहिँ को धेरै ठुलो सम्भावना, त्यहाँ चाहिँ स्थानीय तहमा चाहिँ त्यो काठहरू उतिसको काठ, कटुसको काठमा जुन चाहिँ सम्भावना छ त्यो पनि त्यहाँ सजिलै उपलब्ध हुन सक्ने भन्ने कुराहरू आएको हुँदा वैज्ञानिक प्रतिवेदनका आधारमा त्यो ठाउँलाई छनौट गरिएको।
समझदारी पत्र हस्ताक्षर पश्चात खाद्य तथा पोषण सुरक्षाको सुनिश्चितताका लागि उक्त क्षेत्रमा धेरै सम्भाव्यताहरू रहेको महत्त्वपूर्ण नगदे बाली च्याउ खेती सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने नास्टको योजना रहेको छ।
पहिलो चरणमा त्यहाँको बिउको समस्या रहेछ। च्याउको बिउ चाहिँ अब अलिकति त्यहाँ उपलब्ध नहुने, किनभने किसानहरूको रुचि चाहिँ छ च्याउ उत्पादनमा, च्याउको व्यवसाय गर्ने भने, तर त्यहाँ समस्याहरू के के रहेछन् भन्दाखेरि खोज्दै जाँदाखेरि त्यहाँको बिउको समस्या फर्स्टमा देखियो हामीले र त्यहाँ बिउ चाहिँ स्थानीय स्तरमै हामीले उत्पादन गर्ने हिसाबले बिउको प्रयोगशाला चाहिँ पहिले बनाउने हामीले सुरुवात गर्ने गरी हामीले अगाडि बढेका छौँ।
उक्त गाउँपालिकामा च्याउ खेती सम्बन्धी देखिएका समस्याहरू समाधान गर्ने बाहेक चट्याङबाट हुने धनजनको क्षति न्यूनीकरणका लागि समेत आवश्यक कार्यक्रमहरू सञ्चालन गरिने बताउनुहुन्छ नास्टका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठ।
त्यहाँ चाहिँ अर्को सम्भावना र अथवा त्यसको प्रब्लम चाहिँ के छ भन्दाखेरि त्यहाँ चाहिँ धेरै चट्याङ पर्ने र ठुलो धनजनको क्षति हुने र यो चट्याङबाट चाहिँ निराकरण यो गर्नको लागि के गर्न सकिन्छ र यो हिसाबको कार्यक्रम पनि भए हुन्थ्यो भन्ने कुरा आएको छ। त्यसको लागि चाहिँ हामीले च्याउमा त हामीले सुरु गरि नै हाल्यौँ र हामीले चाहिँ चट्याङमा पनि विज्ञहरू टोलीले त्यहाँ चाहिँ चट्याङ के हो, चट्याङबाट कसरी बच्न सकिन्छ, हाम्रो घर कसरी बनाउँदाखेरि बच्न सकिन्छ भनेर यो कुराको चाहिँ जागरुक बनाउनको लागि हामीले छिट्टै नै एउटा ट्रेनिङ चाहिँ ओरिएन्टेसन चाहिँ हामीले गर्दैछौँ। विज्ञहरूको टोली अब त्यहाँ जाँदैछ।
पहिलो पटक सिरान्चोक गाउँपालिकामा सुरु गरिएको वैज्ञानिक गाउँ कार्यक्रम देशका 7वटै प्रदेशसम्म पुर्याउने नास्टको लक्ष्य रहेको छ।
गाउँका समस्याहरूलाई विज्ञान र प्रविधिको मार्फतबाट समाधान गर्ने हेतुले यो चाहिँ पहिलो चरण, पहिलो गाउँपालिकाको रूपमा लियौँ। तर हामी सातवटै प्रदेशमा, यो 4 नम्बर प्रदेशमा चाहिँ यो लिए पनि हामी सातवटै प्रदेशमा एक एउटा नमुनाको रूपमा हामी लिन खोज्दैछौँ र आगामी दिनमा अब छुट्टै यो आर्थिक वर्षमा पनि अर्को गाउँ लिने कुरा छ र त्यसपछि हामी सातवटै प्रदेशमा जाने हाम्रो कार्यक्रमलाई एक्सटेन्ड गर्ने कुराहरू पनि रहेको छ।
पहिलो चरणमा चाहिँ यस वर्ष चाहिँ दुईटा गाउँ छान्ने भनेर हाम्रो कार्यक्रममा छ। पहिलो चाहिँ हाम्रो गोर्खा जिल्लाको सिरान्चोक भयो र दोस्रो चाहिँ हामीले प्रदेश नम्बर 2 बाट एउटा गाउँ चाहिँ छनौट गरेर त्यसमा हामी कार्यक्रम सञ्चालन गर्छौँ।
उक्त समझदारी पत्र हस्ताक्षर कार्यक्रममा मन्तव्य व्यक्त गर्दै नास्टका उपकुलपति कार्यक्रमका प्रमुख अतिथि डाक्टर सुनिल बाबु श्रेष्ठले विज्ञान तथा प्रविधिको प्रयोगले नागरिकको स्तर उकास्नका लागि नै उक्त समझदारी पत्र हस्ताक्षर गरिएको बताउनु भएको थियो।
परिवर्तनको लागि योले चाहिँ एउटा सहयोगी भूमिका खेल्नुपर्छ भन्ने उद्देश्यका साथ हामी नास्ट अघि बढिरहेछौँ र यो ठाउँको लागि यो एउटा परिवर्तनकारी भूमिका यसले खेल्न सक्छ कि सक्दैन भनेर हाम्रो वैज्ञानिकहरूको विज्ञ टिमले यसलाई अध्ययन गरेर उपयुक्त छ भन्ने ठहरका साथ हामीले च्याउ गऱ्यौँ। र त्यो बाहेक पनि हामीसँग भएको स्ट्रेन्थ भन्छ नि, हाम्रो सफल सह यो चाहिँ स्ट्रेन्थ चाहिँ के छ भने हाम्रो सबभन्दा ठुलो चाहिँ विज्ञहरूको चाहिँ धेरै विज्ञहरू चाहिँ च्याउमा विज्ञता गर्नुभएका नास्टमा रहेको छ, धेरै अध्ययन अनुसन्धान गर्नुभएको छ, हामीसँग ल्याब छ र यसमा हामीले चाहिँ यो गाउँपालिकालाई च्याउको विकास र उन्नतिको लागि हामीले धेरै सहयोग गर्न सक्छौँ।
कार्यक्रमका अतिथि नास्टका सचिव एवं वैज्ञानिक गाउँ कार्यक्रमका प्रमुख डाक्टर महेश कुमार अधिकारीले आर्थिक उन्नतिका दृष्टिले च्याउ खेती महत्त्वपूर्ण रहेको जानकारी गराउँदै च्याउ सम्बन्धी आफ्ना पुस्तकहरू गाउँपालिकालाई प्रदान गर्नुभएको थियो।
35 वर्षदेखि यता चाहिँ च्याउको विकास, च्याउ प्रविधि, खेती प्रविधिमा विकास भइराखेको छ र काठमाडौँमा त हुन त यो धेरै प्रविधि अगाडि बढिसकेका छ र हाम्रो नेपालका विभिन्न गाउँघरमा यी विकासका प्रविधिहरू थाहा नभएको पनि हुनसक्छ र हामीले गरेर छोडेका पनि हुन सक्छौँ, किनभने यसको बजारका चिजहरू र यसबाट आर्थिक उन्नति चाहिँ भएको नहुन पनि सक्छ, त्यस हुनाले छोडेको पनि हुनसक्छ। त्यस हुनाले नास्टले अहिले यो आर्थिक उन्नतिको हिसाबले यसलाई तुरन्त फलदायीको रूपमा चाहिने गाउँलेहरूलाई गाउँहरूको जीवन चाहिने उपार्जन गर्नको लागि र आय स्रोत बढाउनको लागि यो च्याउलाई चाहिने नास्टले एउटा प्रमुख खेतीको रूपमा कृषि प्रधान जस्तो चाहिँ रूपमा लिएको छ।
कार्यक्रमका सभापति सिरान्चोक गाउँपालिकाका अध्यक्ष राजु गुरुङले नास्टसँगको यस सहकार्यबाट कृषि क्षेत्रलाई व्यावसायिक बनाउँदै स्थानीयको जीवनस्तर उकास्न सकिने विचार व्यक्त गर्नुभएको थियो।
सिरान्चोक गाउँपालिकाको हामीले माथि ऐतिहासिक कोटको एउटा प्रोफाइल बनाउने, एउटा चाहिँ यसको पूर्वयोजना बनाउने भन्ने सन्दर्भमा डाक्टर साहबसँग म अध्यक्ष भइसकेपछि पहिलोचोटि उहाँकै कार्यालयमा भेट भएको थियो। त्यस पछाडि संजोगले उहाँ चाहिँ हाम्रो पालिका आउनुभयो र माथि जानु दुई पटक आएर 2 दिन बसेर घुमेर जानुभयो, कोटहरू ऐतिहासिक स्थलहरू घुमेर जानुभयो। अहिले पनि हाम्रो त्यो क्रममै छ र हामी केही काम गर्दै पनि छौँ।
उक्त कार्यक्रममा नास्ट योजना तथा मूल्याङ्कन महाशाखा प्रमुख निशा राणाले नास्टका गतिविधिहरूबारे तथा वरिष्ठ वैज्ञानिक अधिकृत जयकान्त राउतले च्याउ सम्बन्धी नास्टले गरिरहेका काम कारवाहीहरूबारे जानकारी गराउनु भएको थियो।
फार्म पनि बनाउने भनेको छ। यसै वर्ष तत्काल हामीले डेमोन्स्ट्रेसन एउटा प्रदर्शनी फार्म पनि बनाउने थियौँ। त्यसले उत्पादन पनि गर्छ र यहाँका अब मान्छेहरूलाई तपाईँको रोजगारी के अरे तालिम पनि दिने काम गर्छ। जो जो रुचि राख्छ, जो जसलाई आवश्यक हुन्छ त्यो चाहिँ अब अहिले हाम्रो पालिकाबाट पनि सिपमूलक तालिमहरू सञ्चालन गर्ने वार्षिक कार्यक्रमहरू हुन्छ विभिन्न उसमा हैन। त्यो मध्ये एउटा तालिम चाहिँ च्याउ उत्पादन पनि हुनसक्छ, च्याउ खेती पनि हुनसक्छ। त्यस्तै गरी अब छिमेकी पालिकाहरूले पनि हामीलाई त्यो चाहिँ हामीसँग सहकार्य गरेर त्यस्ता खालका कार्यक्रमहरू सञ्चालन हामी चाहिँ हाम्रो प्राविधिकहरू त्यहाँबाट आउनुहुन्छ नि, किन यहाँको मान्छेलाई हामीले त्यहाँ काठमाडौँ बोलाइराख्नु पर्यो।
चारवटा उद्देश्य यसमा छ। एउटा उद्देश्य त्यसमा चाहिँ हाम्रो चाहिँ के भने प्रमोसनल एक्टिभिटिज भन्ने छ। विज्ञान प्रविधिको उत्थानको लागि चाहिँ कसरी गर्ने भनेर एउटा उद्देश्यकोले गर्ने गरेको हुनाले यही कार्यक्रम अनुसारले हामी यस्तो गरी योभन्दा अगाडि पनि हामीले अर्को एउटा उसमा चाहिँ हामीले थिमेटिक प्रोग्राम गरेको थियौँ के मनासलु एरियामा, त्यहाँ गरेको 5 वर्षसम्म गरेका थियौँ। अब अहिले हामीले सिरान्चोक पालिकामा गर्दैछौँ।
कार्यक्रममा नास्ट टोलीतर्फबाट योजना तथा मूल्याङ्कन महाशाखा प्रमुख निशा राणा, सामान्य प्रशासन महाशाखा प्रमुख शिवप्रसाद उपाध्याय, प्रवर्धन तथा प्रचार महाशाखा प्रमुख प्रियदर्शन मानन्धर, वरिष्ठ वैज्ञानिक अधिकृत डाक्टर जयकान्त राउत, सृजना प्रधान, चेतबहादुर राणा मगर र इन्द्र भण्डारीको उपस्थिति रहेको थियो।
नास्टले सुरु गरेको वैज्ञानिक गाउँ कार्यक्रमको माध्यमबाट नागरिकको जीवनस्तर उकास्ने तथा राष्ट्रिय अर्थतन्त्रमा नै प्रत्यक्ष रूपमा टेवा पुर्याउने अपेक्षा गरिएको छ।
स्थानीय तौरमा भएको रिसोर्सलाई कसरी युटिलाइजेसन गर्न सकिन्छ भन्ने कुराको ज्ञान चाहिँ यो कार्यक्रम मार्फत आउन सक्छ। किनभने त्यहाँ एउटा कार्यक्रम लग्यो भने त्यसमा चाहिँ विभिन्न किसिमको इन्टरेक्सन हुन्छ, अध्ययन अनुसन्धान गर्ने मौका पनि पाउँछ, जनतासँग स्थानीय तहसँग घुलमिल गर्न पाउने भनेपछि वैज्ञानिकले समस्यालाई बुझ्ने, स्थानीय तहको समस्यालाई बुझ्ने अवसर पनि प्राप्त हुन्छ, जसले गर्दा वैज्ञानिकले अनुसन्धानहरूमा चाहिँ आफ्नो नयाँ भिजनका साथ अगाडि बढ्न सक्दछ। एउटा यो पाटो चाहिँ जोडिन्छ, जसले गर्दाखेरि चाहिँ जनताको समस्यालाई समाधान गर्ने हिसाबले अध्ययन अनुसन्धान हुन सक्छ। र त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि नयाँ नयाँ कुराहरू चाहिँ स्थानीय तहलाई चाहिने किसिमको चाहिँ अध्ययन अनुसन्धान भएर त्यहाँको स्थानीय स्रोत साधनको परिचालन हुनलाई मद्दत पुग्छ। र अर्को एउटा पाटो चाहिँ के हुन्छ भन्दाखेरि विज्ञान र प्रविधिको बारेमा जनचेतना पनि जागरण गर्छ। एउटा चाहिँ चेतनशील समाज, वैज्ञानिक समाजको निर्माण गर्नलाई पनि यो कार्यक्रमले चाहिँ निकै महत्त्वपूर्ण गर्छ।
दिगो विकासका लक्ष्यहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण लक्ष्य नम्बर 6 मा रहेको पानी र यो महत्त्वपूर्ण पानी दिवस हरेक वर्ष मार्च 22 तारिकका दिन विश्व पानी दिवसका रूपमा मनाइँदै आएको छ। सोही क्रममा नास्टले यही मार्च 24 तारिकका दिन पानी दिवसको सन्दर्भ पारेर एक वेबिनारको आयोजना गरेको थियो। सोही वेबिनार बारेको यो रिपोर्ट अबको पालोमा।
मानिसका विभिन्न आधारभूत आवश्यकताहरू हुन्छन्, जसमध्ये पानी पनि एक हो। दुईवटा हाइड्रोजन अणु र एउटा अक्सिजन अणु मिलेर बनेको यो यौगिक बिनाको जीवन कल्पना पनि गर्न सकिन्न। तर आजको बढ्दो जनसङ्ख्या, कृषि र उद्योगको बढ्दो माग र जलवायु परिवर्तनको बिग्रदो असरबाट चरम खतरामा परेको वस्तु हो पानी। यसरी हामीलाई नभई नहुने बहुउपयोगी बहुमूल्य पानीको संरक्षण, पानी सम्बन्धी जनचेतना अभिवृद्धिका साथै दिगो व्यवस्थापनमा विश्व समुदायको ध्यान खिच्न सन् 1992 मा भएको संयुक्त राष्ट्र संघीय वातावरण तथा विकास सम्मेलनले अन्तर्राष्ट्रिय पानी दिवस मनाउन प्रस्ताव गरेको थियो। एक वर्षपछि अर्थात् सन् 1993 मा संयुक्त राष्ट्र संघको साधारण सभाले मार्च 22 तारिकलाई पहिलो विश्व पानी दिवस भनेर घोषणा गर्यो र हामी हरेक वर्षको मार्च 22 तारिकका दिन विश्व पानी दिवस मनाउने गर्दछौं। उक्त दिन स्वच्छ पानीको महत्वमा केन्द्रित रहेको पाइन्छ, जसले स्वच्छ पानीका स्रोतहरूको दिगो व्यवस्थापनमा जोड दिएको छ। यसबाहेक विश्वव्यापी रूपमै 2.2 बिलियन अर्थात् 2 अरब 20 करोड मानिस सुरक्षित पानीका स्रोतहरूबाट वञ्चित रहेकाले यसप्रति जनचेतना अभिवृद्धि गर्नु पनि यो दिवसको उद्देश्य रहेको छ, जुन विश्वव्यापी पानी संकट समाधानका बारेमा रहेको छ। संयुक्त राष्ट्र संघका अनुसार सन् 2040 सम्ममा विश्वमा पानीको माग हालको भन्दा 50% वृद्धि हुने अनुमान रहेको छ। हरेक वर्ष फरक फरक नारामा केन्द्रित भएर मनाइने यो दिवस यसपालि अर्थात् सन् 2021 को विश्व पानी दिवसको नारा भ्यालुइङ वाटर अर्थात् मूल्यवान पानीको महत्वलाई बुझौं भन्ने रहेको छ। पानीको महत्व यसको मूल्यभन्दा धेरै नै बढी रहेको हुन्छ। पानीले हाम्रो घरायसी काम, घर परिवार, खाद्य, कृषि, संस्कृति, स्वास्थ्य, शिक्षा, अर्थशास्त्र र हाम्रो प्राकृतिक वातावरणका लागि अहम भूमिका निभाएको हुन्छ। तर यदि हामीले यी कुनै पनि मान्यतालाई बेवास्ता गर्यौं भने यो सीमित र अपरिवर्तनीय स्रोतको व्यवस्थापन गर्न हामी जोखिममा पर्नेछौं। त्यसैले पानीको सही बहुआयामिक महत्वको विस्तृत बुझाइ बिना हामी सबैलाई फाइदा दिने यस महत्वपूर्ण स्रोतको रक्षा गर्न हामी असमर्थ हुनेछौं। दिगो विकास लक्ष्य नम्बर 6 का अनुसार सन् 2030 सम्ममा सबैका लागि सफा पानी र सरसफाईको उपलब्धिलाई समर्थन गर्न यस वर्षको विश्व पानी दिवस केन्द्रित रहेको छ। यसरी स्वास्थ्यकर पानीको आवश्यकता, यसको उपलब्धताका लागि अपनाइनुपर्ने सामूहिक प्रयास र पानीको महत्वलाई लक्षित गर्दै नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले पनि यही चैत्र 11 गते अर्थात् मार्च 24 तारिकका दिन वेबिनारको आयोजना गरेको थियो।
उक्त कार्यक्रमको प्रमुख वक्ताको रूपमा पूर्व विज्ञान प्रविधि तथा वातावरण मन्त्री तथा नास्टका सद्भावना दूत इन्जिनियर गणेश शाह हुनुहुन्थ्यो। मन्तव्यको क्रममा इन्जिनियर गणेश शाहले पानीको उचित प्रयोगबाट नै देश विकास हुने भएकाले पानीका स्रोतहरूको संरक्षण, सम्वर्धन तथा सम्मान गर्नु जरुरी रहेको बताउनुभयो।
राष्ट्रिय जलस्रोत नीति भनेर 2077 चाहिँ नेपाल सरकारले पारित गरेको छ। अब यो नीतिमा अब हाम्रो नास्टको भूमिका के होला, कति हामीले यसमा सहभागिता होला, किनभने यो नीतिहरू कार्यान्वयन गर्नको लागि के छ भनेदेखि हामीले साइन्टिफिक रिसर्च बेस्डबाट चाहिँ यदि हाम्रो पोलिसिज एन्ड प्रोग्रामहरू भयो भने, जसलाई कि हामी इभिडेन्स बेस्ड पोलिसी भन्ने गरेका छौँ, भएन भने यो नीति चाहिँ फेरि कागजमा लेखेको नीति सरह मात्र हुनेछ।
उक्त कार्यक्रमको अध्यक्षता यस प्रतिष्ठानका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठले गर्नुभएको थियो। समापन समारोहमा डाक्टर सुनिल बाबु श्रेष्ठले पानीको आर्थिक, सांस्कृतिक, भौतिक, वातावरणीय पक्षका साथै बहुआयामिक तरिकाले बुझ्न सक्यौं भने मात्र पानी बुझ्न सकिने कुरा औल्याउनुहुँदै पानीको महत्त्वबारे जानकारी दिनुभयो।
पानी एउटा अमूल्य अहिले भनि पनि सक्यौँ, एउटा वस्तु मात्र होइन, यो त हाम्रो फन्डामेन्टल नेसेसिटीको रूपमा हामीले लिनुपर्छ भन्ने कुराहरू लिएका छौँ। जे होस्, पानीको मूल्य र मान्यतालाई चिनौँ, बुझौँ भन्ने भावका साथ हामीले पानी दिवस मनाइरहेका छौँ र पानीको यसको संरक्षण सुरक्षित र दिगो तरिकाबाट यसको पानीको व्यवस्थापन गर्दै हामी पानीको उपभोग गरौँ भन्ने कुरा म यहाँहरूलाई सेयर गर्न चाहन्छु र शुभकामना बाँड्न पनि चाहन्छु।
त्यसैगरी खानेपानी आपूर्ति मन्त्रालयका सचिव तथा कार्यक्रमका प्रमुख अतिथि इन्जिनियर माधव बेलबासेले विगत 33 वर्षको अनुभवको आधारमा एउटा पानी विज्ञको नाताले पानी सम्बन्धी देखेका चुनौती र केही उपाय वे फरवार्डमा केन्द्रित रहँदै देशमा रहेको पानीको अवस्थाका बारेमा बताउनुभयो। मन्तव्यकै क्रममा संयोजक आईएचपी समिति युनेस्कोका लागि नेपाल राष्ट्रिय आयोगबाट आमन्त्रित तथा वेबिनारका वक्ता डाक्टर महेश प्रसाद भट्टराईले पानीको स्रोतलाई उचित उपयोग गर्न सकेको खण्डमा मात्र पानीको समस्या र अभावबाट मुक्त हुँदै दिगो विकासका लक्ष्यमा पुग्न सकिने विचार व्यक्त गर्नुहुँदै मेलम्चीको पानी प्रयोग र आपूर्तिका बारेमा बताउनुभयो। वेबिनार मोडरेटरका रूपमा नास्टकी वैज्ञानिक डाक्टर टिस्टा प्रसाई जोशी हुनुहुन्थ्यो।
दर्शकवृन्द, यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला। त्यसका लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323, काठमाडौँ, नेपाल। त्यसैगरी हाम्रो इमेल ठेगाना रहेको छ vigyanpravidhi@nast.gov.np र हाम्रो वेबसाइट रहेको छ www.nast.gov.np। र यस कार्यक्रमलाई तपाईहरूले युट्युबमा नास्ट नेपाल राखेर पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै। आगामी साता पुनः यस्तै रोचक सामग्रीहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्ते।